नमस्कार कोन्निचिवा। आज हामी आफूले नबुझेको नजानेको कुरा सोध्नु पर्दाखेरि प्रयोग गरिने 15वटा फ्रेज र तिनको प्रयोग गर्ने तरिकाबारे सिक्नेछौँ। आउनुहोस् सुरु गरौँ। 1 नम्बरमा दोको देशका। दोको देशका। दोको देशका भनेको कहाँ हो अथवा कहाँ छ। केही कुरा सोध्नु पर्दाखेरि दोको कहाँ भनेर विभिन्न तरिकाले विभिन्न कुराहरू सोध्न सकिन्छ। जस्तै कहाँ बस्नुहुन्छ, यो कहाँ छ भने जस्ता कुराहरू सोध्नका लागि दोको देशका अथवा दोकोनी आरिमासका भनेर सोध्न सकिन्छ। उदाहरणमा 1 नम्बरमा हेरौँ, एकिवा दोको देशका, एकिवा दोको देशका, रेल स्टेसन कहाँ हो। 2 नम्बरमा दोकोनी सुन्देमासका, दोकोनी सुन्देमासका कहाँ बस्नुहुन्छ। 3 नम्बरमा दोकोनी आरिमासका, दोकोनी आरिमासका कहाँ छ। यसैगरी 2 नम्बरमा दोरे देशका, दोरे देशका, दोरे देशका भनेको कुन हो। दोरे देशकाको दोरे लगाएर अरू पनि विभिन्न तरिकाले सोध्न सकिन्छ। 1 नम्बरमा उदाहरण हेरौँ, आनातानो खाबान वा दोरे देशका, आनातानो खाबान वा दोरे देशका, तपाईको झोला चाहिँ कुन चाहिँ हो। 2 नम्बरमा कोको कारा इए मादे आरुइते दोरे गुराई देशका, कोको कारा इए मादे यहाँबाट घरसम्म आरुइते दोरे गुराई देशका, हिँडेर चाहिँ दोरे गुराई भनेको कति जति लाग्छ। 3 नम्बरमा दोरेगा ई देशका, दोरेगा ई देशका कुन चाहिँ राम्रो छ अथवा विभिन्न सामान त्यहाँनिर छन् भने त्यसमध्ये कुन चाहिँ ठिक छ, कुन चाहिँ मन पर्यो, कुन चाहिँ राम्रो छ भनेर सोध्नका लागि दोरेगा ई देशका भनेर सोधिन्छ। 3 नम्बरमा नान देशका, नान देशका, नान देशका भनेको चाहिँ के होला, के हो। उदाहरणमा हेरौँ, 1 नम्बरमा सोरेवा नान देशका, सोरेवा नान देशका त्यो के हो। उदाहरणको 2 नम्बरमा नानी इत्तेरुन देशका, नानी इत्तेरुन देशका के भन्नुभएको तपाईले। 3 नम्बरमा नान देशोका, नान देशोका के होला। यो चाहिँ नान देशकाको अलि रेस्पेक्टिभ फर्ममा सोध्नु पर्दाखेरि नान देशोका भनेर भनिन्छ। 4 नम्बरमा दारे देशका, दारे देशका को हो। उदाहरणमा हेरौँ, दारेनो कुरुमा देशका, दारेनो कुरुमा देशका कसको गाडी हो यो। 2 नम्बरमा आनो हितो वा दारे देशका, आनो हितो वा दारे देशका ऊ त्यो मान्छे चाहिँ को हो। 3 नम्बरमा दारे तो सुन्दै मासका, दारे तो सुन्दै मासका कोसँग बस्नुहुन्छ। 5 नम्बरमा दोन्ना देशका, दोन्ना देशका यसको अर्थ चाहिँ कस्तो छ अथवा कस्तो हो। दोन्नाको पछाडि चाहिँ नाउन आउनुपर्छ अथवा कुनै पनि वस्तुको नाम आउनुपर्छ अनि मात्रै अर्थ लाग्दछ। उदाहरणमा हेरौँ, 1 नम्बरमा दोन्ना र्योरीगा सुकी देशका, दोन्ना र्योरीगा सुकी देशका कस्तो खानेकुरा मनपर्छ। 2 नम्बरमा खारेसी वा दोन्ना हितो देशका, खारेसी वा दोन्ना हितो देशका तपाईको बोयफ्रेन्ड चाहिँ कस्तो खालको मान्छे हो। 3 नम्बरमा दोन्ना इरो देशका, दोन्ना इरो देशका कस्तो रङको हो। इरो भनेको रङ। प्रश्न सोध्ने तरिका नम्बर 6, दोनो देशका, दोनो देशका यसको अर्थ कुन हो। यो दोनोको पछाडि पनि नाउन आउने गर्दछ। उदाहरणमा हेरौँ, 1 नम्बरमा सुपा वा दोनो हेन देशका, सुपा वा दोनो हेन देशका, सुपा भनेको सुपर मार्केट, दोनो हेन भनेको चाहिँ कतातिर, देशका छ, सुपर मार्केट कतातिर छ। 2 नम्बरमा आनातानो खाबान वा दोनो खाबान देशका, आनातानो खाबान वा दोनो खाबान देशका तपाईको झोला चाहिँ कुन हो। 3 नम्बरमा दोनो गुराई खाकारिमासका, दोनो गुराई खाकारिमासका कति जति लाग्छ। समय सोध्न अथवा कति पैसा लाग्छ अथवा कति लाग्छ भनेर सोध्ने बेलामा दोनो गुराई खाकारिमासका भनेर सोध्न सकिन्छ। अघि हामीले पढेको दोरे लगाएर पनि दोरे गुराई खाकारिमासका पनि भन्न सकिन्छ, अर्थ एउटै हुन्छ।
7 नम्बरमा नान्दे देशका, नान्दे देशका किन। उदाहरणमा हेरौँ। 1 नम्बर सोरेवा नान्दे देशका, सोरेवा नान्दे देशका त्यो चाहिँ किन त्यस्तो हो। यहाँ चाहिँ कसैले केही कुरा गरेको छ अथवा केही भन्दैछ भने त्यसलाई सोद्धाखेरि सोरेवा नान्दे देशका किन भयो, किन गरेको अथवा त्यो चाहिँ किन भइरहेको छ भनेर सोध्ने बेलामा सोरेवा नान्दे देशका भनेर सोध्न सकिन्छ। 2 नम्बरमा नान्दे यारा नाइ देशका, नान्दे यारा नाइ देशका किन नगरेको। यारा नाइ भनेको यारिमासको नाइ फर्ममा यारा नाइ नगर्नु, नान्दे यारा नाइ किन नगरेको। 3 नम्बरमा नान्दे निहोन ए कितान देशका, नान्दे निहोन ए कितान देशका जापान चाहिँ किन आउनु भएको हो। 8 नम्बरमा दो देशका, दो देशका, दो देशका भनेको कस्तो छ। उदाहरणबाट हेरौँ। 1 नम्बरमा ताइचो वा दो देशका, ताइचो वा दो देशका, ताइचो भनेको शरीरको अवस्था, सन्च बिसन्च के छ भनेर सोधेको, ताइचो वा दो देशका। 2 नम्बरमा कोनो फुकुवा दो देशका, कोनो फुकुवा दो देशका यो लुगा कस्तो लाग्यो तपाईलाई, यो लुगा कस्तो छ। 3 नम्बरमा आसिता वा दो देशका, आसिता वा दो देशका भोलि चाहिँ के गर्नुहुन्छ, भोलि गर्न सक्नुहुन्छ, यो भोलि के छ तपाईको। 9 नम्बरमा इचु देशका, इचु देशका कहिले। उदाहरणबाट हेरौँ। 1 नम्बरमा निहोन्नी इचु कितान देशका, निहोन्नी इचु कितान देशका, इचु भनेको कहिले भइहाल्यो, निहोन्नी जापानमा इचु कितान देशका कहिले आउनुभएको हो। 2 नम्बरमा ओतान्जोबी वा इचु देशका, ओतान्जोबी वा इचु देशका, ओतान्जोबी भनेको जन्मदिन, तपाईको जन्मदिन कहिले हो। 3 नम्बरमा ओकुनिए इचु खाइरिमासका, ओकुनिए इचु खाइरिमासका आफ्नो देशमा चाहिँ कहिले फर्कनुहुन्छ। ओकुनी भनेको चाहिँ अलि रेस्पेक्टिभ भाषामा कुनी, देशलाई ओकुनी भन्ने गरिन्छ। 10 नम्बरमा इकुरा देशका, इकुरा देशका कति पर्छ। यो चाहिँ कुनै पनि वस्तुको मूल्य सोध्ने बेलामा कति भनेर सोध्ने बेलामा इकुरा इकुरा देशका भनेर सोध्ने गरिन्छ। उदाहरणमा हेरौँ। 1 नम्बरमा कोनो तेरेबी वा इकुरा दे खाइमास्ताका, कोनो तेरेबी वा इकुरा दे खाइमास्ताका, कोनो तेरेबी वा यो टिभी चाहिँ इकुरा दे कतिमा खाइमास्ताका किन्नुभयो, यो टिभी चाहिँ कतिमा किन्नु भएको हो। 2 नम्बरमा हिकोकिदाई वा इकुरा देशका, हिकोकिदाई वा इकुरा देशका, हिकोकिदाई भनेको हवाई जहाजको खर्च, इकुरा देशका कति लाग्छ। 3 नम्बरमा हितोरी इकुरा देशका, हितोरी इकुरा देशका, हितोरी भनेको एकजना, इकुरा देशका कति लाग्छ अथवा एकजनाको कति हो, कति लाग्छ। 11 नम्बरमा इकुचु देशका, इकुचु देशका भनेको कतिवटा। उदाहरणमा हेरौँ। 1 नम्बरमा इकुचु होसी देशका, इकुचु होसी देशका कसैले कुनै मान्छेले चाहिँ आफूलाई केही कुरा अनुरोध गरेको छ, केही ल्याइदिनु भनेको छ भने इकुचु होसी देशका कतिवटा ल्याउँदा हुन्छ, कति चाहिएको छ। 2 नम्बरमा इकुचु गुराई खाइमासका, इकुचु गुराई खाइमासका, इकुचु भनेको कति, गुराई भनेको जति, इकुचु गुराई भनेको कति जति खाइमासका किन्नुहुन्छ। 3 नम्बरमा इकुचु देशका, इकुचु देशका कतिवटा छ भनेर सोध्ने बेलामा इकुचु देशका, कतिवटा चाहिन्छ भन्ने बेलामा पनि इकुचु देशका भनेर सोधिन्छ। 12 नम्बरमा दोस्ते देशका, दोस्ते देशका किन। दोस्ते देशका र नान्दे देशकाको अर्थ एउटै हुन्छ। दोस्ते देशका चाहिँ नान्दे देशका भन्दा अलि फर्मल रूपमा प्रयोग गरिन्छ। उदाहरणमा 1 नम्बरमा हेरौँ। दोस्ते कोनाकात्तान देशका, दोस्ते कोनाकात्तान देशका, दोस्ते किन, कोनाकात्तान देशका आउनु भएन। 2 नम्बरमा हेरौँ, दोस्ते यारा नाइ देशका, दोस्ते यारा नाइ देशका। दोस्ते भनेको किन, यारा नाइ देशका भनेको नगर्नु भएको, नान्दे यारा नाइ देशका भनेर पढेका थियौँ। यसको पनि अर्थ एउटै हो, दोस्ते यारा नाइ देशका अथवा नान्दे यारा नाइ देशका, किन नगर्नु भएको। 3 नम्बरमा सोरेवा दोस्ते देशका, सोरेवा दोस्ते देशका। यहाँ चाहिँ केही कुरा अथवा काम भइरहेको छ र त्यो चाहिँ किन त्यसरी गरियो अथवा त्यो चाहिँ किन हो भनेर चाहिँ सोध्ने बेलामा सोरेवा दोस्ते देशका, त्यहाँ चाहिँ किन यसरी राखेको, त्यसलाई किन यता यसरी हालेको, सोरेवा दोस्ते देशका भनेर सोध्न सकिन्छ। 13 नम्बरमा दोयात्ते देशका, दोयात्ते देशका कसरी। उदाहरण नम्बर 1 मा गाक्को कारा इए मादे दोयात्ते इकिमासु का, गाक्को कारा इए मादे दोयात्ते इकिमासु का, गाक्को कारा इए मादे स्कुलबाट घरसम्म, दोयात्ते इकिमासु का कसरी जानुहुन्छ। 2 नम्बरमा कोरे दोयात्ते यात्तन देशका, कोरे दोयात्ते यात्तान देशका, यो कसरी गर्नुभयो। यहाँ चाहिँ केही कुरा गरेको बेलामा दुईजनाले गफ गरिरहेका छन् अनि सोध्ने मान्छेले चाहिँ वाह यो कसरी गर्नुभयो भनेर सोद्धा कोरे दोयात्ते यात्तन देशका। 3 नम्बरमा दोयात्ते खाकेबा इदेशका, दोयात्ते खाकेबा इदेशका। दोयात्ते भनेको कसरी, खाकेबा इदेशका भनेको लेख्दाखेरि हुन्छ अथवा कसरी लेख्दा राम्रो हुन्छ भनेर सोध्नु पर्यो भने दोयात्ते खाकेबा इदेशका, कसरी गर्दा राम्रो हुन्छ भनेर सोद्धाखेरि दोयात्ते यारेबा इदेशका भनेर सोध्न सकिन्छ। 14 नम्बरमा दोच्ची देशका, दोच्ची देशका, यसको अर्थ कता हो, कुन हो भन्ने लाग्दछ। 1 नम्बरमा उदाहरणमा हेरौँ, दोच्ची इकेबा इदेशका, दोच्ची इकेबा इदेशका। कसैलाई बाटो सोध्नु छ भने यहाँबाट कता जाँदा हुन्छ भनेर सोध्ने बेलामा दोच्ची इकेबा इदेशका, कोकोकारा दोच्ची इकेबा इदेशका भनेर सोध्न सकिन्छ। 2 नम्बरमा दोच्चिगा इदेशका, दोच्चिगा इदेशका। यहाँ चाहिँ कुनै दुईटा कुरामा छान्नु पर्दाखेरि कुन चाहिँ राम्रो हो भनेर सोद्धाखेरि दोच्चिगा इदेशका भनेर सोधिन्छ। 3 नम्बरमा दोच्चिकारा कितान देशका, दोच्चिकारा कितान देशका। यो सेन्टेन्समा चाहिँ कुनै मान्छे आएको कन्डिसनमा, आएको बेलामा, कतैबाट आएको बेलामा तपाईँ कताबाट आउनुभयो, कुन बाटोबाट आउनुभयो अथवा कुन ठाउँबाट आउनुभयो भन्ने बेलामा दोच्चिकारा कितान देशका भनेर सोध्न सकिन्छ। 15 नम्बरमा दोच्चिरा देशका, दोच्चिरा देशका कता हो, कुन हो। यसको चाहिँ दोको देशका अथवा दोच्ची देशकाको पोलाइट फर्म हो यो। उदाहरणमा हेरौँ, 1 नम्बरमा ओकुनिवा दोचिरा देशका, ओकुनिवा दोचिरा देशका, तपाईँ कुन देशको हो। 2 नम्बरमा दोचिरानो खाता देशका, दोचिरानो खाता देशका, कहाँबाट आउनुभएको, तपाईँ कुन देशको हो। 3 नम्बरमा ओते आराई वा दोचिरा देशका, ओते आराई वा दोचिरा देशका। ओते आराई भनेको टोयलेट, टोयलेट चाहिँ कहाँ छ भनेर सोद्धाखेरि ओते आराई वा दोचिरा देशका भनेर सोधिन्छ। यसैलाई ओते आराई दोको देशका, ओते आराई दोच्ची देशका भनेर पनि सोधिन्छ। अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।